तपाईँलाई भोट नदिने विचार गरेको छौँ हामीले त।
आमामा
मैले मिडिया हेरिरहेको छु, म अनलाइनमा छु अहिले पनि। तपाईँले बालेन शाहको विषय धेरै पुकार गर्नुभयो, फेरि बालेन शाहलाई हेप्नुभयो तपाईँले पछि।
तपाईँ राम्रो कुरा हुनु, त्यो चाहिँ किन भनेको था नि, बालेन शाहलाई तिमी आऊ, जनता समक्ष आऊ, जनतासँग अब चाहिँ समन्वय गर्नुपर्छ भनेर मैले भनेको त्यो बेलामा क्या। मैले हिजो बालेन प्रधानमन्त्री हुनुपर्छ भनेर न्यु रोडमा नारा लगाएको हो कि होइन भन्नु न?
गरेले ल तपाईँलाई हुन्छ ढुक्क।
हो, जय घन्टी।
जय घन्टी, ल घन्टी भन्नु रोन
ल ल
ल धन्यवाद, ल धन्यवाद।
न हन्काउने हो हामी त।
यतिको मान्छे चाहिन्छ।
ल,
यो नभन झोले छ नि त, त्यहाँ अहिले गएर टाँसिएर घन्टी भनेर रवि लामिछाने पछि लाग्ने छ नि त। तपाईँहरूले पनि मान्छे चिनेर कार्यकर्ता बनाउनु पऱ्यो कि।
हाम्रै पार्टीलाई पनि घात पुर्याउने मान्छेहरू यहाँ घन्टी भनेर हिँडिरहेका छन्।
अघि नाम जुन ठ्याट्ट नाम आएको थियो नि त, यो किन भन्नु त।
तपाईँको मूल्याङ्कनमा त्यो हो, तर हामी त्यस्तो मान्छे त भेरिफाई भइहाल्छ नि।
हामी तपाईँहरूसँग दोहोऱ्याइ दोहोऱ्याइ भोट माग्न, यस्तो यिनीहरूको जस्तो 35-40 वर्षसम्म भोट माग्न हामी आउँदैनौँ।
त्यसरी नदियो भने त बर्बाद भयो नि त।
खोइ तपाईँ भिजन, खोइ भिजन, तपाईँ भिजन भन्नु,
हो, अब तपाईँलाई के चाहिन्छ ल भन्नु मलाई।
भ्रष्टाचारले कारवाही होस् त्यसो मान्छे चाहियो।
हो, अब भिजन तपाईँलाई मैले अमेरिका बनाइदिन्छु भनेर ल्याउने हो त?
तपाईँलाई भोट हामी दिने हो
होइन नि।
होइन? मलाई सिंहदरबारमा राखिदिनु तँलाई भनेर मलाई व्यक्तिगत रूपमा सहयोग गर्नु पर्दैन, सामूहिक काम के हो त्यो गर्नु
हो हो हो, त्यही भएर तपाईँहरूलाई चाहिने कुरा सोध्दै हो, सामूहिक काम तपाईँहरूलाई गाउँमा चाहिने कुरा के हो, के के कुराको सुविधा पुरा गर्दाखेरि तपाईँहरूलाई ठिक हुन्छ, तपाईँहरूलाई सोध्न आएको क्या। यहाँ त ए ठुल्ठुलो भिजन बाँडेर आयो, गाउँ गर्ने सिङ्गो भाँच्ने केही होइन, होइन?
होइन भन्दा पनि हामीलाई त बाटो चाहियो, शिक्षा चाहियो, होइन, यातायात चाहियो,
हो हो, यस,
स्वास्थ्य चाहियो,
अनि सकिन्छ भने औद्योगिक कल कारखाना खोलाउनु पर्यो यो ठाउँमा,
हो हो
रोजगारी दिनु पर्यो युवाहरूलाई, गाउँमै विदेश पलायनबाट रोक्नु पर्यो।
त्यति हो, रोजगार दिनु पर्यो। हामी किन विदेश जाने? भाइहरू सबै विदेशमा छन् अहिलेखेर, अब हिँड्दैछन्, तपाईँलाई भोट नदिकन हिँड्दैछन्, उनीहरू तयारी भइसक्यो हो कि होइन?
हो त नि, ओहो हो। अब यसो गर्नु,
देशमा राम्रो छैन भन्ने हिसाबले हिँड्ने त उनीहरू देशमै रोजगारी भए जान्थे त।
अब होइन, जाँदैन। त्यही त, अब यसपालि चाहिँ सबैले गाउँमा अड्याउने गरी एक कार्यकाल यो चुनावमा चाहिँ एकचोटि अब हामीलाई हेर्नु पऱ्यो। हामी त्यसै पीडा पोखाएर रोडमा उफ्रेको होइन नि त। आज त्यही हिसाबले तपाईँहरूकै मुद्दा लगेर हिजो सडकमा लगेको हो।
त्यो त हो, त्यो त हो,
अब काम गर्छु भनेर हामी आइसकेपछि एकचोटि काम गर्ने मौका त दिनु पऱ्यो नि त तपाईँहरूले, होइन? त्यही त भन्नु आयो नि मैले त, अरू त के भन्नु छ र?
होइन भन्दा पनि यसो न, तपाईँलाई मैले यो रिक्वेस्ट गर्छु,
सबभन्दा पहिला तपाईँको हामीले त्यसको विषयमा तपाईँहरूसँग छलफल गर्ने, तपाईँको भौगोलिक अवस्था हेर्ने, यहाँको समस्याहरू बुझ्ने, यहाँ कस्तो खालको चाहिँ समस्या छ, यहाँका किसानहरूको चाहिँ नि कतिको चाहिँ नि उत्पादन के छ, यहाँको बजार व्यवस्थापन छ कि छैन, बाटाघाटा राम्रा छन्, जहिले नि त्यही हो, किन नबोल्नु?
अहिले भेट्दाखेरि त्यसको गर्नु तपाईँहरू भोलि हामीसँग बोल्नुहुन्छ,
सो हामी जतिखेर पनि आउँछौँ तपाईँसँग, हामी अरू जस्तो जितेर जाने अनि जितेर गएर अनुहारै नदेखाउने होइन, हामी जतिखेर पनि आउँछौँ।
हामीलाई चिन्नुहुन्छ तपाईँ? ल
हामी यहीँको हो, हामी टाढाको होइन, यहीँबाट हो।
त्यसो भने घन्टी हामी बजाउने हाम्रो प्रयास छ।
हो ल धन्यवाद। त्यो
तपाईँ आउनुभयो, खुसी लाग्यो।
अब हामीलाई काम गर्ने मौका दिनुहोस्, देखाउँछु, त्यसपछि तपाईँहरूले हामीलाई भन्नुहोस्, होइन?
अनि आजभन्दा अगाडि के गरेको तपाईँले भन्नु न?
हामीलाई कहाँ यो ठाउँमा त हामी पहिलोचोटि आउँदैछु त नि।
अन्त
हो, गरेको मान्छेले भन्नु पऱ्यो कि यो ठाउँमा कतिचोटि तपाईँहरूले जिताउनु भयो, त्यो मान्छे आएर कति कति गर्यो, उनलाई प्रश्न गर्नुहोस्।
जिताइयो, जिताइयो, गरेन गरेन।
हामी नयाँ मान्छे तपाईँहरूको पहिलोचोटि आउँदैछौँ, जब हामीले काम गरेन भनेपछि तपाईँ प्रश्न गरेर मेरो घरमा आउनुहोस् तपाईँ, हामी कुन चोकमा
अर्कोचोटि प्रश्न गर्ने तपाईँले हामीलाई, तपाईँहरूले यो भनेर जानुभएको थियो।
तपाईँ घर आउँछु म, चोकमा मेरो माता मेरो त्यहाँ ठाउँ पनि छ, तपाईँलाई चिन्छौँ हामी।
ए मजाले खुल्ला। हामी फेरि त्यस्तो राजनीति हो, राजनीति गरेर यो गरेर खाउँ भन्ने मान्छे पनि होइन। एकचोटि हो, म न्यु रोडबाट
तपाईँ न्यु रोडबाट उठे, न्यु रोडमा तपाईँ बसेर रहेछ, तपाईँ सुनबाजु हुनु रहेछ। तपाईँले बालेन शाहको विषय धेरै पुकार गर्नुभयो, फेरि बालेन शाहलाई हेप्नुभयो तपाईँले पछाडि।
अब एउटा कुरा भन्नु नि, बालेन शाह
मैले मिडिया हेरिरहेको छु, म अनलाइनमा छु अहिले पनि।
तपाईँ राम्रो कुरा भन्नु, त्यो चाहिँ किन भनेको था नि, बालेन शाहलाई तिमी आऊ, जनता समक्ष आऊ, जनतासँग अब चाहिँ समन्वय गर्नुपर्छ भनेर मैले भनेको त्यो बेलामा क्या। तर उहाँले सुन्नु भएन भनेको मतलब उहाँ प्लानमा हुनु रहेछ। आज त उहाँ मेरै किताबमा आउनु भयो नि त, आउनुभयो कि भएन?
एउटै किताबमा गर्ने हो नि त, गर्नेले
हो, मैले हिजो बालेन प्रधानमन्त्री हुनुपर्छ भनेर न्यु रोडमा नारा लगाएको हो कि? मैले जुन सपना देखेको थिएँ बालेनलाई 5 वर्ष प्रधानमन्त्री बनाउने भनेर, आज भयो कि भएन प्रधानमन्त्री? अब राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउनु बित्तिकै बालेन त प्रधानमन्त्री भयो होला नि त।
होइन, तपाईँ नै हुनु पर्यो, राम्रो काम गर्नु जो नि हुनु पर्यो नि।
ठिक छ, ठिक छ, तर मैले भनेको म हुने ठाउँमा म हुला, म हुनुपर्ने ठाउँमा म हुला,
हामीलाई रौनक चाहियो, हामीलाई के चाहियो? तपाईँको घरबाट धान बेचेर हामीलाई पैसा दिनु पर्दैन।
पर्दैन।
औद्योगिक कल कारखाना के हुन्छ तपाईँ म्यानेजमेन्टमा मिलाइदिनु, यहाँ खुलाइदिनुहोस्, रोजगार दिनुहोस्, त्यही मात्रै हो।
तपाईँको एकदम सही कुरा छ।
जय घन्टी, ल घन्टी भन्नु रोन
जय घन्टी। ल ल
ल धन्यवाद, ल धन्यवाद।
न हन्काउने हो हामी त।
यतिको मान्छे चाहिन्छ हामीलाई।
ल,
ल
मेरो त 12 जना परिवार छ, म एकजना मात्रै होइन, फेरि यो विचार गर्नु।
धन्यवाद है त। ल,
तपाईँ जस्तो मान्छे हामीलाई आवश्यक छ।
एकदम रोइ कराई गरेर चिच्याएर यिनीहरूले गरेन भनेर हिजो सडकमा उर्लेर आएको मै हो। अब आएँ त म, अब भोलि जिताएर गर्दा पनि यसले के गर्दो रहेछ भनेर एकचोटि मलाई चेक गर्नुहोस् न, होइन? हिजो किन बौलाएको रहेछ सडकमा, के के गर्छु भनेर उफ्रिएको थियो, होइन? अब यसले के के गर्दछ भने एकचोटि भोट दिनुहोस् मलाई, अनि त्यसपछि के गर्नुपर्ने रहेछ म गर्छु कि। अनि भएन भने चाहिँ मलाई त्यो अरू नेता जस्तो होइन, अर्कै कारवाही गरेर हुन्छ मलाई सिधै, के हो होइन त? त्यति मात्रै गरिदिनुहोस् ल।
अरू त भन्नु नै परेन, काम गर्ने मौका दिनुहोस् भन्छु मात्रै है।
काम गर्ने के गर्नु भने खेतपाती हामी गरिहाल्छौँ, अरू गर्नु भन्नु पर्ने तपाईँहरूले। अब अरूमा त बाटो साटो अब पनि आएको त।
अनि यसपालि भोटमा पनि बजाउनु पर्ने हो।
अब के गर्नु, भोट गर्ने बेला आमा सराती पर्छ कि बाबु सराती पर्छ थाहा हुँदैन।
फरक केही पनि छैन
है।
पहिलेदेखि हेरिरहेर होला कि
चिच्याउँदाको हेर्नु हुँदाखेरि त
तपाईँको श्रीमतीसँगै हेरिरहेको थिएँ।
ए अनि हामी त्यही वितृष्णा चिर्न भनेर चाहिँ आएको हौँ होइन।
अब युवालाई चान्स दिने हो, बुढापाका सबै पाखा लाग्छन्। अब हामी एक दुईजनाले गरेर हुन्छ भने है।
हजुरले बुझ्नुभयो, हजुरले दुईजना मान्छेलाई भन्दा चारजना हुन्छ, चारजनाले चारजनालाई भन्दा आठजना हुन्छ, त्यसरी सङ्गठन।
अहिले मैले चिनेँ होइन, पछि पनि चिन्नु पर्यो है। पहिलाका मान्छे जस्तै अब नेताहरू जस्तै गरी पहिला मात्रै हाई पछि बाई गऱ्यो भने चाहिँ काम छैन।
हजुरले नम्बर राख्नुहोस्, फोन उठ्छ।
नम्बर राख्नै पर्दैन, उहाँको फ्यानै हो म।
Thank you so much.
स्थान पनि यो उ नभनौँ, झोले छ नि त त्यहाँ, अहिले गएर टाँसिएर घन्टी भनेर रवि लामिछाने पछि लाग्ने छ नि त। तपाईँहरूले पनि मान्छे चिनेर कार्यकर्ता बनाउनु पर्यो कि।
हाम्रो त कार्यकर्ता भन्ने नि कोही छैन।
घन्टी प्रेमी मित्रहरू भन्छौँ हामी है। भनेपछि हाम्रै पार्टीलाई पनि घात पुर्याउने मान्छेहरू यहाँ घन्टी भनेर हिँडिरहेका छन्। तपाईँको मूल्याङ्कनमा त्यो हो, तर हामी त्यस्तो मान्छे त भेरिफाई भइहाल्छ नि।
तपाईँले याद गर्नुभयो होला नि त होइन। अनि कहाँबाट कहाँ हुन्छ तपाईँलाई थाहा नि, हाम्रोभन्दा बढी होइन। राम्रो मान्छे चाहिँ समेट्नु पऱ्यो कि थोरै हो राम्रो मान्छेहरू।
हामी एकचोटि परिवर्तनको लागि दुई तिहाई
एकदम धन्यवाद तपाईँलाई यो सल्लाह सुझाव। यस्तो चिजहरू हो हेर्नुपर्छ।
अब आन्दोलनमा के भयो, सबै त्यही जेनजी थियो त, सबै छिरे नि त हो, त्यस्तै भइरहेको छ, अनि घुसपेट भइरहेको छ पार्टीमा पनि। त्यो चाहिँ तपाईँहरूको राम्रो मान्छे चिन्नु पऱ्यो कि
सङ्गठनमा लिएर हिँड्दा राम्रो मान्छेलाई मात्रै लिएर हिँड्नु
भोलि जितेर मात्रै
ल निस्क्यौँ, बुझ्नुभयो उहाँहरूले, एकदमै बुझ्नुभयो, आत्मसात गर्नुभयो, घन्टीमा छापा लाउँछौँ भन्ने।
ल सँगैको रहेछौँ झन् म त अब
बुवालाई चाहिँ चिन्नुहुन्छ होला हजुरले? मैले चाहिँ तपाईँलाई
नाम भन्नु।
ठिक छ, अब तपाईँ र हाम्रो सदस्य छ, अब जित्न त एकजनाले जित्ने हेर्नु अब हामीले नयाँ मान्छेलाई रोज्यौँ, त्यही नै हो अब हाम्रो चाहिँ भन्ने कुरा।
हो।
म हाल्छु भाइ, म जहाँबाट हाले पनि म भोट हाल्ने घन्टीलाई नै हो। जुन
नमस्ते नमस्ते। हामी त नयाँ मान्छे होइन, अब यो सबै यो दिदीबहिनीहरूकै मुद्दा लिएर आएको मान्छे हामी त है।
चुनाव आयो, हात जोड्दै हजुरहरू यहाँ आउनुहुन्छ होइन, जस्तै पहिलोचोटि आउनुभयो, हामीले पनि पहिलोचोटि घन्टीलाई हेर्ने हो। तर हामीले हेरिसकेपछि अब हजुरहरूले जितिसकेपछि पनि हामीले यो ठाउँमा चाहिँ यो गर्नुपर्छ है भन्ने चाहिँ प्रतीक्षा राख्न पर्यो। त्यही हो होइन।
गरिबहरूले यसो हेर्न
गर्ने बेला अब गरिबहरूले होइन अब के कस्तो पर्यो, अब सबैलाई त हेर्न पर्ने होइन। जस्तै अब कोहीको त खानपिनै नपुग्ने अवस्थामा छ, कोहीको अब बस्ने बासै गतिलो छैन, कोहीको अब भनौँ न गऱ्यो अब बिहान गऱ्यो बेलुका खाने छ, त्यस्तोलाई चाहिँ हेर्न पर्ने।
त्यसमा चाहिँ यो अहिले हजुरको के भयो भने अहिलेको कानुनले सबैलाई समान गरेको छ, राम्रो छ कानुन चाहिँ यो देशको। तर त्यो कानुनलाई यता राखेर यतापट्टि चाहिँ डुप्लिकेट कानुन बनाएर धनी चाहिँ महाधनी सेट हुने, गरिब चाहिँ एकदमै चुसेर झन् गरिब बनाउने। त्यसकारण हामी त्यो कानुनलाई नै संशोधन गर्नुपर्ने भए संशोधन गर्ने, तपाईँहरूको चाहना अनुसार तपाईँहरूबाटै कलेक्सन गरेर त्यसको रिपोर्टिङ लगाएर कानुन बनाउने। साझा ठुलोलाई पनि कानुन एउटै हुनु पऱ्यो, सानोलाई पनि एउटै हुनु पऱ्यो। भ्रष्टाचार मैले गरेँ भने मलाई चाहिँ मृत्युदण्ड छ कि अथवा आजीवन जेल सजाय छ कि, अनि ठुलो मान्छेले गर्दा पनि उसलाई मृत्युदण्ड छ कि आजीवन जेल सजाय छ कि, त्यो हुनु पऱ्यो भनेर हामी यो देशका नागरिक बाहिर जानुबाट रोकेर यहीँ बाबुआमासँगै राख्नको लागि एकचोटि परिवर्तनको लागि हामी पहिलोचोटि आएछौँ। दुई तिहाई मत आयो भने हामी यो पटक नै कायापलट गर्छौँ। राम्रो भएपछि हामीले तपाईँहरूसँग भोट माग्न आउनै पर्दैन। यदि नराम्रो भएछ दुई तिहाई मत आइकन पनि भने हामी तपाईँहरूसँग दोहोऱ्याइ दोहोऱ्याइ भोट माग्न यस्तो यिनीहरूको जस्तो 35-40 वर्षसम्म भोट माग्न हामी आउँदैनौँ, हामी नै छोडिदिन्छौँ। यो पनि भएन भने हामी चुप लाएर बस्छौँ। त्यसकारण पहिलोचोटि परिवर्तनको लागि यहाँहरूको अमूल्य मतको खाँचो छ। त्यो मतलाई कदर गरेर यो देशलाई व्यथिति गरेर यो देश बेचेर यो देशका जनता नागरिक बेचेर खानेहरूलाई त्यो चङ्गुलबाट निकाल्न एकचोटि भोट दिनु होला। हामी 35-40 वर्षसम्म भोट घन्टीलाई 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 भनेर आउँदिनँ। म सिन्धुकोटको हो, यो यहाँ तेर्से कुलबहादुर थापा मगरको चाहिँ जेठान हो, म दीपक आले मगर हुँ।
हामीले मुसुरे हो, हजुर सिन्धुकोटको, म मुसुरेको।
त्यसकारण एकचोटि परिवर्तनको लागि दिनु होला।
मुसुरे कहाँनिर?
हामी बहुमत नआउन्जेल भोट माग्छौँ है।